सन् 1962मा क्युबाको धरतीमा सोभियत संघले परमाणु क्षेप्यास्त्र तैनात गर्यो। यही विषयलाई लिएर अमेरिका र सोभियत संघ आमुन्ने सामुन्ने भए। यो विवादले पुरै विश्व त्रस्त बन्न गयो। कुनै पनि बेला परमाणु युद्धको आशंका गरिन थाल्यो। सोभियत संघको सैनिक पनडुब्बीबाट 10 किलोटन क्षमता भएको परमाणु क्षेप्यास्त्र प्रहार गर्न तयारी गरियो। तर एकाएक सो पनडुब्बीका एक अर्का कमान्डर अमेरिका विरुद्ध परमाणु क्षेप्यास्त्र प्रक्षेपण गर्ने फैसलाको विरुद्धमा उत्रिए। वास्तवमा सो घटना कसरी घट्न गयो? सोभियत पनडुब्बीले किन परमाणु क्षेप्यास्त्र प्रहार गरेन? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1945मा दोस्रो विश्वयुद्ध समाप्त भए लगत्तै विश्व परिदृश्यमा दुई ध्रुवहरू देखिए। एकातर्फ अमेरिका र यसका सहयोगी राष्ट्रहरू र अर्कोतर्फ विशाल सोभियत संघ। राजनैतिक रूपमा नै फरक यी दुई पक्षहरू बीचको दूरी बिस्तारै बढ्दै गयो। यी दुवै पक्षहरूले आफ्नो सैन्य क्षमतालाई वृद्धि गर्दै लगे। यसपछि नै शीत युद्धको प्रारम्भ हुन गयो। शीत युद्धताका अमेरिका र सोभियत संघ एक आपसमा प्रत्यक्ष प्रतिद्वन्द्वीको रूपमा नदेखिए तापनि विश्वका विभिन्न राष्ट्रहरूमा भइरहेको सङ्घर्षमा भने एकले अर्को विरुद्ध सहयोग गर्ने होडबाजी नै चल्यो। यसै समय ताका अमेरिकाको नजिकै रहेको क्युबामा तत्कालीन बाटिस्टा सरकारको विरुद्ध वामपन्थीहरूले देशभरि क्रान्ति प्रारम्भ गरे। सो क्रान्ति ताका सरकारी पक्षलाई अमेरिकी सहयोग र समर्थन भए तापनि क्युबाली क्रान्तिकारीहरूले डटेर त्यसको प्रतिकार गरिरहे। अन्तत सन् 1959मा वामपन्थी क्रान्तिकारीहरूले तत्कालीन बाटिस्टा सरकारलाई पराजित गरे र क्युबामा वामपन्थी नेता फिडेल क्यास्ट्रोले एक छत्र शासनको सुरुवात गरे। क्युबाली नेता क्यास्ट्रोले नजिकै रहेको अमेरिकालाई उपेक्षा गर्दै सोभियत संघसँग दरिलो सम्बन्धको हात बढाए। बिस्तारै क्युबालाई आर्थिक रूपले सम्पन्न अमेरिकाले एक खतरनाक प्रतिद्वन्द्वी राष्ट्रको रूपमा स्थापित गर्दै लग्यो। क्युबा र सोभियत संघ बीचको सम्बन्ध प्रगाढ हुँदै गएपछि सोभियत संघले अमेरिकाको वर्चस्वलाई चुनौती दिन एक भिन्न योजना बनाए। तत्कालीन सोभियत नेता निकिता क्रुसेभले अमेरिकीहरूको चाललाई उनीहरूकै नीति अनुसार प्रतिकार गर्ने रणनीति बनाए। वास्तवमा सो समय ताका अमेरिकाले सोभियत संघको वर्चस्वलाई सन्तुलन गर्न र युरोपका आफ्ना सहयोगी राष्ट्रहरूको सुरक्षा प्रदान गर्न टर्की र इटली लगायत पश्चिमी युरोपका विभिन्न स्थानहरूमा परमाणु हतियारयुक्त क्षेप्यास्त्रहरू तैनात गरेका थिए। यसबाट सोभियत संघलाई निकै असहज महसुस भइरहेको थियो। यसका साथै कम्युनिस्ट सरकार रहेको क्युबामाथि अमेरिकाले कुनै पनि बेला आक्रमण गर्न सक्ने स्थिति देखा पर्दै गयो। यसैको परिणामस्वरूप गोप्य तौरबाट सोभियत संघले क्युबामा परमाणु हतियारयुक्त क्षेप्यास्त्रहरू जडान गर्ने योजना बनायो। सन् 1962 अक्टोबर 14 तारिखमा अमेरिकी जासुसी विमान उडाइरहेको पाइलट मेजर रिचर्ड हेजरले क्युबामा सोभियत संघले क्षेप्यास्त्र तैनात गर्न लागेको थाहा पाए। क्युबाको आकाशमा निकै उचाइमा उडान भरिरहेका उनले मध्यम दूरीसम्म मारक क्षमता भएको सोभियत संघको SS-4 ballistic क्षेप्यास्त्र तैनातीको तस्बिर खिचे। यसपछि उनले सो खबर तत्कालीन अमेरिकी सैनिक मुख्यालयमा सम्प्रेषण गरे। यसबारे यकिन भएपछि सैनिक मुख्यालयले अक्टोबर 16 तारिकको दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई जानकारी गराए। राष्ट्रपति केनेडी एकाएक त्रसित भए। यसले अमेरिकी सरकारको होस हवास नै उडाइदियो। यसपछि नै क्युबाली आणविक सङ्कटको सुरुवात हुन गयो। वास्तवमा परमाणु हतियारले सुसज्जित यी क्षेप्यास्त्रहरू अमेरिकी मुख्य भूमिबाट केवल 144 किलोमिटर मात्रै टाढा थिए। यदि प्रक्षेपण गरिएमा ती क्षेप्यास्त्रहरूले सहजै अमेरिकाको पूर्वीय भेगहरूका सहरहरूलाई ध्वस्त बनाउन सक्थे। यसका साथै यसले अमेरिकीहरूलाई सदैव आतंकमा बस्नुपर्ने बाध्य बनाउँथ्यो र कुनै पनि बेला अमेरिका र सोभियत संघ बीच भीषण परमाणु युद्ध हुन सक्ने सम्भावना पनि रहिरहन्थ्यो। यी कारणहरूले गर्दा अमेरिकी सरकारका प्रतिनिधिहरू अत्यन्त त्रसित बन्न गए। यस लगत्तै राष्ट्रपति केनेडीले आफ्ना सल्लाहकारहरू, वरिष्ठ सैनिक अधिकृतहरू र कार्यकारी कमिटिका अधिकारीहरूसँग आपतकालीन बैठक बसे। बैठकमा यसबारे निकै लामो बहस भयो। विशेष गरी परमाणु युद्धको सम्भावनालाई कसरी समाधान गर्ने विषयमा गहन छलफल गरे। केनेडीलाई के कुरामा डर थियो भने परमाणु युद्ध भएमा दुवैतर्फका लाखौं मानिसहरूले बिना कारण ज्यान गुमाउनु पर्नेछ। यसको दोष राष्ट्रपतिको हैसियतले उनले पनि बेहोर्नु पर्नेछ। यसका साथै परमाणु युद्धले यस ग्रहको वातावरणमा अपूरणीय क्षति निम्ताउनेछ। यही कारण उनीहरूले परमाणु युद्ध पनि टल्ने र क्युबामा रहेको क्षेप्यास्त्र पनि हट्ने विषयलाई छलफलको मुख्य केन्द्र बनाए र यसका वैकल्पिक उपायहरूको बारेमा गहन छलफल गरे। सो बैठकले आफ्नै सीमा नजिकै सोभियत संघले क्षेप्यास्त्र जडान गरिरहेको विषयलाई हल्का रूपमा लिन नहुने र यसबारे आम अमेरिकीहरूलाई पनि अवगत गराउनुपर्ने निष्कर्ष निकाले। बैठक समाप्तिसँगै राष्ट्रपतिले आफ्ना सेनालाई सतर्क हुन आदेश दिए। यसका साथै क्युबामा सोभियत संघको चालमाथि कडा नजर राख्न हवाई सेना तथा गुप्तचरहरूलाई तुरुन्त खटाए। सन् 1962 अक्टोबर 22 तारिकको दिन अमेरिकाका तत्कालीन राष्ट्रपति केनेडीले क्युबामा सोभियत परमाणु क्षेप्यास्त्र तैनात गरिएको बारेमा अमेरिकी जनतालाई राष्ट्रिय टेलिभिजन मार्फत जानकारी गराए। सो जानकारी दिने क्रममा उनले राष्ट्रिय सुरक्षामा आइपरेको खतरालाई निस्तेज पार्न आवश्यक परेको खण्डमा सैन्य तागत प्रयोग गर्न अमेरिका सदैव तयार रहेको स्पष्ट पारे। यसका साथै अमेरिकाले क्युबामाथि नाकाबन्दी लगाउने योजना बनाएको पनि जानकारी गराए। अमेरिकी राष्ट्रपतिको यो घोषणासँगै पुरै विश्व त्रस्त बन्न गयो। विश्व परमाणु युद्धको नजिक पुगेको र विश्व नै अन्त्य हुने भन्दै डर त्रासमा आम मानिसहरू जिउन बाध्य भए। अमेरिकीहरूले युद्धबाट आइपर्ने विपत्तिबाट बच्न खाद्य वस्तु तथा इन्धन भण्डार गर्नतिर लागे। यसले एक प्रकारको कोलाहल र अन्यलको वातावरण सिर्जना गरिदियो। राष्ट्रपतिले घोषणा गरे लगत्तै सोभियत जहाजहरूले यस टापुमा कुनै आक्रामक हतियारहरू ढुवानी गर्न नसकुन् भनेर क्युबालाई समुद्र मार्गद्वारा घेराबन्दी गरियो। यसपछि पनि राष्ट्रपति केनेडीले आफ्ना सल्लाहकारहरूसँग सो संकटको समाधानबारे विभिन्न कोणहरूबाट विचार विमर्श गरिरहे। उनीहरूले अनेक विकल्प तयार पारे, तर समस्या जिउका त्युँ नै रहिरह्यो। अमेरिकाले क्युबालाई छिन्न भिन्न पार्ने योजनालाई तीव्र रूपमा अघि बढाइरहेको थाहा पाएपछि सोभियत संघले सम्भावित युद्धको प्रतिकार गर्ने रणनीति बनाए। यसै अनुरूप आणविक हतियारले सुसज्जित पनडुब्बी जहाज B-59 क्युबातर्फ लाग्यो। क्युबाको नजिकै पुग्न लागेको बेला अमेरिकी सेनाको समुद्री जहाजहरूले सो पनडुब्बीलाई घेराउ गरे र पानीमाथि उत्रन बाध्य पारे। यसरी आफू घेरिएको थाहा पाएपछि जहाजमा सवार कमान्डरहरूले युद्ध सुरु भएको ठाने। उनीहरूसँग 10 किलोटन ओजन भएको परमाणु हतियार थियो। खतरा महसुस भए र युद्ध सुरु भएमा ती कमान्डरहरूलाई क्षेप्यास्त्र प्रहार गर्ने अनुमति मस्कोले दिइसकेको थियो। यस्तो अवस्थामा पनडुब्बीभित्र रहेका तीनजना मध्ये दुईजना कमान्डरहरू र सो जहाजका क्याप्टेन भ्यालेन्टिन सेभेस्कीले युद्ध सुरु भइसकेको र परमाणु हतियार T-5 nuclear torpedo प्रक्षेपण गर्ने फैसला लिए। क्याप्टेन भ्यालेन्टिनले जोड दिँदै भने, हामी मर्नेछौँ तर उनीहरूका सबै जहाजहरूलाई पनि डुबाउनेछौँ। यसबाट हामी लज्जित हुनबाट बच्नेछौँ। तर सेनाको नियम अनुसार आक्रमण गर्न त्यहाँ रहेका तिनैजना कमान्डरहरू सहमत हुन जरुरी थियो।
3 जना मध्ये एकजना कमान्डर भसिली आर्खिपोभ सो फैसलासँग सहमत भएनन्। उनी परमाणु हमलाको विरुद्ध उनीहरूसँग बसमा उत्रिए। उनले जहाजको क्याप्टेनलाई शान्त गराए र मस्कोको आदेशलाई पर्खन अनुरोध गरे। यसै दिन अर्थात् अक्टोबर 27 तारिकको अपराह्नतिर क्युबामाथि उडिरहेको अमेरिकी जासुसी विमानलाई क्युबाली सेनाले गोली हानेर खसालिदियो। यसले समस्यालाई झन विकराल बनाउँदै लग्यो। आणविक युद्ध निम्तिने डरले पुरै अमेरिका आक्रान्त बन्न गयो। यस लगत्तै अमेरिकी सेना सतर्क भए र क्युबामाथि हवाई आक्रमण गर्न हवाई सैनिकहरूले आफ्ना विमानहरूलाई धावन मार्गमा दौडाउन सुरु गरे। तत्कालीन स्थिति निकै भयानक बन्दै गयो। यसै बीचमा अमेरिकी सरकार र सोभियत संघ बीच पत्राचार भयो। अक्टोबर 27कै दिनमा क्रुसेभले अघिल्लो पत्रलाई संशोधित गर्दै एउटा अर्को पत्र केनेडीलाई पठाए। सो पत्रमा अमेरिकाले क्युबामा आक्रमण नगर्ने, टर्कीमा रहेको क्षेप्यास्त्र हटाउने योजना बनाएमा सोभियत संघले क्युबामा जडित आफ्ना क्षेप्यास्त्रहरू हटाउने प्रतिबद्धता जनायो। सुरुमा केनेडी सरकारले पहिलो शर्त माने तापनि टर्कीबाट क्षेप्यास्त्र हटाउने दोस्रो शर्त मान्न अस्वीकार गरिदिए। तर स्थिति निकै भयानक बन्दै गएपछि दोस्रो शर्त पनि मान्न बाध्य भए। यससँगै विश्वको निकट रहेको एक भयानक सङ्कट पनि टर्न गयो। यसरी क्युबाको आणविक सङ्कट सुरु भएको 13 दिनपछि सो विपत्ति टर्यो। अमेरिका र तत्कालीन सोभियत संघ बीच भएको सो सम्झौताबाट विश्व एक भयंकर विनाशबाट जोगिन गयो। तर सो घटनापछि सोभियत कमान्डर भसिली आर्किपोभको चर्चा बढ्दै गयो। धेरैजसो पश्चिमी लेखक तथा बुद्धिजीवीहरूले आर्किपोभको समझदारीबाट नै परमाणु युद्ध जस्तो भयावह विनाशबाट विश्व बच्न सफल भएको उल्लेख गरे। भसिली आर्किपोभको समझदारीलाई कदर गर्दै सन् 1981मा उनलाई किरोभ नेभल एकाडेमीको भाइस एडमिरलमा पदोन्नति गरियो। यहाँ 7 वर्ष कार्यकाल पूरा गरेपछि सन् 1988मा उनले अवकाश प्राप्त गरे र उनको सन् 1998 सालमा मृत्यु भयो। सो घटना भएको 55 वर्षपछि तथा आर्किपोभको मृत्यु भएको 18 वर्षपछि उनलाई अन्तर्राष्ट्रिय स्तरबाट सम्मानित गरियो। सो घटनालाई सम्झँदै तत्कालीन अमेरिकी रक्षा मन्त्री रोबर्ट म्याकनामाराले भने, हामीले सोचे भन्दा हामी परमाणु युद्धको अत्यन्त निकटमा थियौं। त्यस्तै राष्ट्रपति केनेडी प्रशासनका सल्लाहकार आर्थर स्लेसिन्जर जुनियरले एकपल्ट भनेका थिए, सो क्युबा सङ्कट शीत युद्धको अत्यन्त कठिन र खतरनाक क्षण मात्र थिएन, त्यो मानव इतिहासकै सबैभन्दा भयानक पल थियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।